सिआरबिटी कसरी चोर्ने, पिआरबिटी कसरी चोर्ने, तपाईँको ऊ भ्युवर्स कसरी बढाउने, त्यति मात्रै छ कि यिनको ध्यान त्यतातिर ध्यान छ। तर खुट्टा काट्ने मान्छे धेरै छन्, यसलाई चाहिँ तपाईँको ब्लकै गर्नुपर्छ भन्ने मान्छे पनि छन्। तर डम्बर नेपाली ब्लक हुनेवाला छैन। गाउँ गाउँमा हामीले सोरठी नाच पहिला हेर्थ्यौँ, सोरठी गीतहरू हेर्थ्यौँ, टप्पा गीतहरू हेर्थ्यौँ, अहिले खै त तिनी त हराउँदै गएका छन्। तपाईँ अलि अलि कहीँ कहीँ पाउनुहुन्छ, हराइसके। त्यतातिर हाम्रो ध्यान केन्द्रित छ कि छैन? कहाँ छ यिनी सङ्घ संस्थाको ध्यान केन्द्रित? श्रोताहरूलाई तपाईँको खुट्टा ढोक गर्न चाहन्छु, उहाँले जसरी मन पराइदिनु भएको छ त्यही हो मेरो चाहिँ सफलताको विकृति विसङ्गति भन्छौँ नि, हामी आफैले उ गरिरहेछौँ कि रातारात हिट हुनको लागि, यसलाई चाहिँ व्यावसायिकता दिनको लागि त्यो गर्छौँ नि। त्यसरी चाहिँ त्यो मान्छे मात्रै होइन, समग्र लोक सङ्गीतलाई, समग्र साङ्गीतिक क्षेत्रलाई पछाडि पार्ने काम हो। त्यसले त एउटा व्यक्ति एउटा व्यक्ति अगाडि गएको होला, तर समग्र लोक सङ्गीत त तपाईँको पछाडि धकेलिएको छ नि। यसरी विश्लेषण गर्नुपर्छ। हिजो अस्ति तपाईँको गीत सङ्गीतमा लागेका मान्छेलाई अर्को प्राथमिकता दिइन्छ, 15 वर्ष हाम्रो 15-16 वर्ष भइसक्यो, हामीलाई अर्को प्राथमिकता दिइन्छ। यो भइरहेको छैन। यो त्यो काम सङ्घ संस्थाले गरिरहेछन्। उनीहरूले विश्लेषण गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, के के काम गरिरहेछौँ। अब ऊ तपाईँको योजना हुनु पऱ्यो, भावी योजनाहरू, अब के के काम गर्ने।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
डम्बर दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म अत्यन्त खुसी भएको छु। यहाँ जस्तो एउटा ठुलो एउटा पिपलको छहारीको फेदमा चाहिँ म यसरी हुर्किँदै अगाडि बढ्ने त्यो अवसर प्राप्त गरिरहँदाखेरि दाइले पनि धेरै पो भयो है यो क्षेत्रमा आफ्नो दैनिकी समर्पण गर्नुभएको।
धेरै भयो,
कति वर्ष भयो?
धेरै भयो भन्नाले लगभग 15 वर्ष भयो होला।
15 वर्ष भइसक्यो लगभग।
हजुर।
मेरो संसार यात्रा र दाइको चाहिँ गीत सङ्गीतको क्षेत्रमा प्रवेश गरे एउटै एउटै रहेछ।
हामी लाग्दाखेरि जन्मेका बच्चाहरू अस्ट्रेलियातिर लागिसके।
अघि भन्नुभयो। लागिसक्यो। बिहा पनि भएको थिएन कि होइन?
हजुर,
बिहा भएर बच्चा जन्मेर अस्ट्रेलियातिर गइसक्यो।
तिर लागिसके। 15 वर्षका त लगभग लागिसक्छ।
स्थिति त्यो छ होइन। जे होस्, यहाँले चाहिँ यति धेरै लामो सङ्घर्ष गर्नुभएको छ, समर्पण गर्नुभएको छ।
हजुर, गर्नुपर्छ।
प्रसङ्ग त्यतातिर पनि केन्द्रित
अब यो के छ भन्नुहुन्छ भने हामी दुई चारजना मात्रै यसरी लागेर हुँदैन। सम्पूर्ण यो क्षेत्रमा लागि परेका मान्छेहरू लाग्नुपर्छ, लागिरहनु भएको छ, तर हृदयदेखि लाग्नुपर्छ।
हो,
कला संस्कृतिको संरक्षण र सम्वर्धन कसरी हुन्छ भनेर लाग्न पर्यो। कसैले केलाई भर्याङ बनाउनु भएको छ, कसैले कसैलाई लगभग 100%मा तपाईँको क्यापासिटी भएका मान्छे 30% मात्रै छन्, 70% त भर्याङ बनाएर चलिरहेका छन्।
भर्याङ बनाएर चढिरहेको स्थिति हो,
कसैले तपाईँको सङ्घ संस्थालाई तपाईँको ऊ बनाएका छन्, भर्याङ बनाएका छन्, कसैले कसैलाई व्यक्तिलाई भर्याङ बनाएका छन्, त्यसरी चलिरहेका छन्। तर स्वच्छ तरिकाले स्वच्छ मनले हामी लाग्नुपर्छ। यसरी लाग्यो भने नेपाली लोक सङ्गीतको संरक्षण र सम्वर्धन हुन्छ पक्कै।
पक्कै पनि हुन्छ। अहिलेसम्म धेरै गीत गरिसक्नुभयो एउटा मौलिकपनको घेराभित्र रहेर है। यहाँले कतिवटा गीत गर्नुभयो अहिलेसम्म?
हजुर, हो। गीत त धेरै भइसक्यो, लगभग 10 के भन्छ 100, लगभग 100को हाराहारीमा पुगिसके लय शब्द।
15 वर्षको यो अवधिभरमा चाहिँ 100वटा भन्दा बढी गीत चाहिँ पब्लिस भइसकेका छन् लय शब्द स्वर गरेर।
हजुर, भइसक्यो। हजुर,
पहिलो गीत कुन गाउनु भएको थियो यहाँले एकचोटि जानकारी गराइदिनुहोस् न।
त्यसै छैन यो मन जलेको, सरलाई थाहा छ कि छैन, त्यसै छैन यो मन
त्यसै छैन यो मन जलेको, बडो राम्रो चर्चा परिचर्चा प्राप्त गरेको थियो।
प्राप्त गरेको थियो।
एउटा यात्राका समय पनि एउटै भइसकेपछि थाहा नहुने कुरै हुँदैन।
हो, त्यो गीतले नै अलि अगाडि बढायो, त्यो गीतले नै मलाई प्रोत्साहन गर्यो। यदि त्यो गीत श्रोताहरूले मन पराइदिनु भएको थिएन भने सायद यो क्षेत्रमा यहाँसम्म आइँदैन थियो होला।
त्यतिखेर अडियोको समय थियो,
हो, अहिले पनि अब अहिले भर्खर निकालेको गीत श्रोताहरूले जसरी मन पराइदिनु भएको छ, अझ मलाई के भन्छ प्रोत्साहन मिलिरहेछ, उत्साह मिलिरहेको छ।
प्रोत्साहन होइन, उत्साह।
अब अझ झन् लाग्नुपर्ने रहेछ भन्ने छ। तर खुट्टा काट्ने मान्छे धेरै छन्, यसलाई चाहिँ तपाईँको ब्लकै गर्नुपर्छ भन्ने मान्छे पनि छन्। तर डम्बर नेपाली ब्लक हुनेवाला छैन तपाईँ।
यो प्रविधि किन आउँछ?
यो
मान्छेहरूको एउटा सोच किन आउँछ?
लोकगीत सङ्गीतको संरक्षण र सम्वर्धनको लागि डम्बर नेपाली कटिबद्ध छ, कटिबद्ध छ।
कटिबद्ध छ यो एउटा प्रतिबद्धता व्यक्त गरिरहँदाखेरि।
किनकि भन्नुहुन्छ भने मैले कुनै संस्थालाई पनि भर्याङ बनाएको छैन, कुनै व्यक्तिलाई पनि भर्याङ बनाएको छैन। मेरो जुन सिर्जना छ त्यो सिर्जना श्रोताहरूले मन पराइदिनु भएको छ। म श्रोताहरूलाई तपाईँको खुट्टा ढोक गर्न चाहन्छु, उहाँले जसरी मन पराइदिनु भएको छ त्यही हो मेरो चाहिँ सफलताको
उहाँहरूको आशीर्वादले होइन, कुनै हामीलाई संस्थाको भर्याङ चढ्नु छैन, कुनै अग्रज व्यक्तित्वहरू अथवा धनाढ्य व्यक्तिको भर्याङ चढ्नु छैन होइन।
आशीर्वादले। हामीले सम्मान गर्नुपर्छ, त्यो कुरा हो, अग्रजहरूलाई सम्मान गर्नुपर्छ, तर भर्याङ बनाउनु चाहिँ हुँदैन।
यो प्रतिबद्धता व्यक्त गरिरहँदाखेरि तपाईँ विगतको समयको तुलनामा अलि सुस्ताउनु भएको अवस्था हो, निकै समयपछि मुहारै झलल यो गीत बजारमा आयो।
अब सुस्ताउँदिनँ। जुन 5-6 वर्ष जुन सुस्ताइयो, अब चाहिँ नसुस्ताउने म चाहिँ कटिबद्धता व्यक्त गर्न चाहन्छु।
अब हजुर, यो बिचमा चाहिँ अलिकति सुस्ताउनुको कारण चाहिँ के थियो?
यसमा अलिकति अब तपाईँलाई थाहा नै छ, म शैक्षिक संस्थामा पनि शैक्षिक उसमा पनि छु, 2-4 वटा कलेजहरूमा म आबद्ध छु।
हो,
त्यसपछि मेरो कन्सल्टेन्सी पनि छ, त्यसपछि प्राइभेट रेगुलरको लागि सम्झना एकाडेमी पनि छ।
हजुर,
यसमा अलिकति फुर्सद नभएको हुनाले मात्रै हो, फुर्सद भएन त्यही भएर
भनेपछि त्यो अन्य विधातिर चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ
अरू कुनै कारण छैन। त्यसैमा अब अहिले अलि सेटल भइसकेपछि अब चाहिँ अब कसैले पनि रोक्दैन। त्यो छ
अब निकै सशक्तताका साथमा चाहिँ डम्बर नेपाली अगाडि बढ्नुहुन्छ।
सशक्त तरिकाले। मलाई किनभने आफै सिर्जना गर्न सक्छु म, मसँगै सिर्जना भएको हुनाले मसँग सयौँ हजारौँ सिर्जनाहरू अझै छन् होइन, त्यही भएर मलाई सिर्जना खोज्न जानु पनि पर्दैन।
पर्दैन।
आफ्नै सिर्जना भएको हुनाले म यो क्षेत्रमा चाहिँ मजासँग अगाडि बढ्न सक्छु जस्तो मलाई लाग्छ।
पक्कै पनि यहाँको सशक्तता जुन एउटा आज कम्मर कसेर रेडियो मिरमिरेमा अभिव्यक्त गरिरहनु भएको छ नि यी शब्दहरू, जसको कारणले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा अझै पनि निकै राम्रो भूमिका गीत सङ्गीतको क्षेत्रका लागि यहाँको रहन्छ भन्ने मैले मनन गरेँ, विश्वास गरेँ।
हजुर, एकदम एकदम तयारीका साथ लागिरहेको छु म, विशेष तयारीका साथ लागिरहेको छु। यो क्षेत्रबाट ब्याक हुने स्थिति छैन।
छैन, अझै सशक्तताका साथमा अगाडि बढिन्छ।
छैन, अझ सशक्तताका साथ अगाडि बढिन्छ।
हामी सञ्चार माध्यमबाट यी यस्तै आवाज र यी यस्तै आवाज बुलन्द भइसकेपछि, प्रतिबद्धता जाहेर भइसकेपछि आगामी दिनहरूमा मौलिकपन लुकेका गीत सङ्गीतहरू नै सुन्न पाउँछौँ भन्ने कुरामा पनि विश्वस्त रहेका छौँ। हिजो आजका गीत सङ्गीतहरू यदा कदा केही हेर्ने हो भनेदेखि व्यावसायिकता लक्षित हुन्छन्, होइन?
मौलिकतालाई बढी बढी जोड दिनुपर्छ। अलिकति तपाईँको व्यावसायिक रूपमा पनि अगाडि बढ्नुपर्छ, नभए कसरी तपाईँ गीत सङ्गीत रेकर्ड गर्ने, कसरी चाहिँ बजार श्रोता माझ कसरी ल्याउन सकिन्छ र।
हजुर।
तर बढी छाडा चाहिँ हुनुहुन्न भन्ने मलाई लाग्छ। हेर्नुहोस्, बढी छाडा भइयो कि बढी छाडा भए कलाकारहरू एउटा व्यावसायिकताको नाममा, एउटा चाहिँ उसको नाममा हदभन्दा बढी चाहिँ छाडा हुनुहुन्न।
यसले गर्दाखेरि
नेपाली सङ्गीत क्षेत्रलाई होइन, नेपाली लोक सङ्गीत क्षेत्रलाई चाहिँ पच्ने खालको हुनु पर्यो।
अहिलेका आगन्तुक अथवा अलिकति व्यावसायिकताका पाटा मात्रै हेर्नुहुने कलाकारले चाहिँ छाडा ती शब्दहरू गीत सङ्गीतमा राखिरहँदाखेरि चाहिँ गीत सङ्गीतको लोकदोहोरीको अस्तित्व नै मेटिएला भन्ने डर भयो।
कोही कोही मान्छे त तपाईँको बहुत छाडा भयो क्या, तिनीहरूको अनुहारै छाडा भयो, तिनीहरूको शरीर नै छाडा छ। यो प्रवृत्तिले तपाईँको नेपाली लोक सङ्गीतलाई घाटा पुर्याउँछ, पछाडि धकेल्छ। त्यसकारण यसलाई चाहिँ यहाँका सङ्घ संस्थाले पनि यसमा जोड त दिइरहनु भयो होला अलिअलि, तर यसलाई विशेष जोड दिनुपर्छ, नत्र भने चाहिँ घाटा हुन्छ, नेपालको लोक सङ्गीतलाई नै त घाटा हुने स्थिति आउँछ।
यहाँले भनिसक्नु भएको छ गीत सङ्गीतमा व्यावसायिकता भएन भनेदेखि निरन्तर रूपमा अगाडि बढ्न गाह्रो हुन्छ भनेर पनि आगामी दिनहरूमा यसरी आवाज बुलन्द गर्ने एक वरिष्ठ व्यक्तित्व पुराना कलाकारले पनि त्यही बाटो अप्नाउने त होइन, त्यो पनि त्रास छ है हामीलाई।
सरले के भन्नुभयो भने 2-4 वर्ष 6-7 वर्ष तपाईँ अलिकति पछाडि रहनुभयो भन्ने जुन खालको कुरा गर्नुभयो सरले, मैले अध्ययन गरिरहेको छु। नेपालको साङ्गीतिक क्षेत्र जुन छ यसलाई मैले अध्ययन गरिरहेको छु र यो कसरी अगाडि बढ्छ अलिकति अनुभव पनि तपाईँको बटुलिरहेको छु जस्तो मलाई लाग्छ।
हो, यो बिचको समयमा
हो। अब नेपाली लोक सङ्गीतलाई कसरी चाहिँ विकास गर्ने, अब यसमा आवाज पनि उठाइएला, अब साथीहरूलाई चाहिँ तपाईँको कुराहरू पनि राखिएला, तर आफ्नो क्षेत्रबाट मैले के गर्न सक्छु, अब यो गर्नुपर्ने रहेछ भन्ने मलाई सायद थाहा भइसक्यो। त्यसरी यो संरक्षण सम्वर्धन यसरी गर्न सकिएला भन्ने चाहिँ मलाई लागिसक्यो। अब यसको लागि अभियान सञ्चालन गर्ने, तर त्यो अभियान कसरी सञ्चालन गर्ने त्यो पनि मैले अध्ययन गरिरहेको छु।
कुन ढङ्गले अगाडि बढियो भनेदेखि यो क्षेत्रलाई चाहिँ अझै एकदम सङ्लो बनाउन सकिएला त केही अध्ययनको?
ठिक। अब यो विगत 10 वर्ष छ नि, त्यो 10 वर्षमा नेपाली साङ्गीतिक क्षेत्र पनि तपाईँको भत्ताभुङ्ग भइसक्यो। यो गीत सङ्गीत भनेको काठमाडौँमा मात्रै हुन्न नि, हो कि होइन?
हो,
सङ्गीत गीत सङ्गीत भनेको काठमाडौँमा मात्रै होइन, तपाईँको टोल टोलमा, गाउँ गाउँमा, जिल्ला जिल्लामा यसको विकास समृद्धिको लागि कुरा गर्नुपर्छ। लोक सङ्गीतसँग सल्यानको तपाईँको टप्पा नाच पनि जोडिएको छ, गीत सङ्गीतसँग नेपालको उहाँको तपाईँको सानीमालै भन्ने भाका पनि जोडिएको छ, ठाडी भाका जोडिएको छ, सारङ्गे नाचहरू जोडिएका छन्, सोरठी नाचहरू जोडिएका छन् नि। अब यसको संरक्षण र सम्वर्धन कसरी गर्नुपर्छ भन्ने पनि मैले सोचिरहेको छु सर। हेर्नुहोस्, यसमा चाहिँ यो अभियानमा सायद म सञ्चालन गर्छु होला, मैले आफूले कति सक्छु अब तपाईँ अब एउटा वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, तपाईँ मार्फत म के राख्न चाहन्छु भने जस्तो पहिला मैले सल्यान आफ्नो जिल्लाबाट सुरु गर्ने हो।
यो यो
त्यहाँका स्थानीय जुन ऊ छन् तपाईँको कला संस्कृति छन्, तिनको संरक्षण र सम्वर्धन कसरी गर्ने यो क्षेत्रमा एउटा कलाकारको हिसाबले, एउटा कलाकारको नाताले त्यतातिर मेरो ध्यान गएको छ, आकर्षित भएको छ।
हामी एउटा सञ्चारकर्ममा दैनिकी समर्पण गरिरहेको हिसाबले गर्दाखेरि यहाँले जुन अभियानलाई चाहिँ मानसपटलमा राखेर अब कला संस्कृतिको हितका निमित्त चाहिँ म भूमिका निर्वाह गर्छु, अभियान नै सञ्चालन गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभयो, यसमा हाम्रो पूर्ण समर्थन रहनेछ।
हजुर, एकदम तपाईँहरूको सहयोग हामीलाई आवश्यक हुन्छ सर त्यो बेला।
पक्कै पनि। तिजको गीत पनि धेरै निकाल्नु भयो।
त्यसरी
तिजको गीतमा चाहिँ पुरुष हाबी भयो भन्ने किसिमका टीका टिप्पणीहरू पनि थिए, त्यसलाई के भन्नुहुन्छ?
अनि टिका टिप्पणी त भइरहेको छन् होइन, अब तिनी टिका टिप्पणी सही तरिकाले भएको छन् कि असही तरिकाले भएको छन् भन्ने कुरा हो होइन।
होइन,
गर्नुपर्छ, तर हदैसम्म चाहिँ गर्नुहुन्न, चाहिनेसम्म त अलिकति महिलाहरूलाई पनि त प्रोत्साहित गर्नु पऱ्यो नि होइन, प्रोत्साहित गर्ने।
हो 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 हो, पर्यो नि, पर्यो नि, हो नि। एउटा पारिवारिक रूपमा पनि
मेरा सिर्जनाहरू त्यो प्रोत्साहित गर्ने किसिमले आएका थिए। महिलाहरूलाई नचाउनुपर्छ, तिजमा चाहिँ राम्रोसँग मनाउनु उ गर्नुपर्छ, उत्साहित गर्नुपर्छ भन्ने त तपाईँले आएको थिएँ।
भन्ने हिसाबले आएका थिए।
तर दुईवटा गीत तिजका गीत मेरा निकै राम्रोसँग मन पराइदिनु भयो। 1 2 3 4 5, अर्को मरकै मर्केको कम्मर छ भन्ने सँग एकदम राम्रोसँग मन पराइदिनु भएको थियो दुईवटा गीत।
राधिका हमालसँग गाउनुभयो यहाँले। अब मैले प्रसङ्ग यतातिर जोडेँ, एलिना म्युजिक प्राली पनि सञ्चालन गरिरहनु भएको छ र अझै सशक्तताका साथमा त्यतिखेर नाम सुनिन्थ्यो एलिना म्युजिक प्रालीको, जुन समय अडियोको मार्केट थियो।
हजुर।
त्यो समयतिर तपाईँले धेरै कलाकारहरूलाई
अडियो पनि लास्ट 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 भइसकेको थियो।
लगभग लगभग होइन, केही मात्रामा छिटपुट मात्रामा मात्रै बिक्ने स्थिति थियो।
हजुर।
सिआरबिटीको क्रममा चाहिँ गीत सङ्गीतको क्षेत्र ढल्किसकेको अवस्था थियो।
सिडीतिर गइसकेको थियो लगभग त्यो। मेरा त्यो तिजका गीतहरू निस्किने बेला त्यो सिडीको जमाना थियो त्यो बेला। अब साथीहरूले त राम्रै फाइदा उठाउनु भयो, जस्तो अब तपाईँको सिआरबिटीमा पनि राम्रै फाइदा उठाउनु भयो, किनकि अर्काको मोबाइलमा पठाउन मिल्थ्यो नि त।
मिल्थ्यो।
त्यो आइडिया जान्नु भएको रहेछ साथीहरूले, त्यो बेला पनि त्यही गीतबाट पनि कोही रातारात चर्चामा आउनुभयो। तर खास गरी उहाँ नेचुरली रूपमा चाहिँ चर्चामा आउनुभएको होइन कि सिआरबिटी चोरेर तपाईँको अर्काको मोबाइलमा कोही चाहिँ तपाईँको उसमा शुद्धवारीमा बसेका मान्छेलाई शुद्धवारी भने बुझ्नुहुन्छ तपाईँ, कोही मान्छे मरेको छ भने त्यसको उसमा बस्छन् नि, हो त्यस्ता मान्छेलाई पनि पठाइदिनु भयो होइन।
हो हो हो।
तर त्यो काम गल्ती थियो, त्यसरी रातारात चाहिँ चर्चामा आउनुभयो।
त्यसलाई क्रिया बस्ता भन्छ के अरे ठेट भाषामा होइन?
क्रिया अवस्था
त्यही त, जमाना त्यस्तो थियो,
त्यस्तो पनि चर्चामा आउनुको लागि के के गर्नु भएन साथीहरूले, त्यसो गर्नुभयो। तर यिनी सबै विकृति विसङ्गति हुन्, यिनलाई चाहिँ सुधार गर्नुपर्छ। तपाईँहरूले नि कोसिस गरे हो गर्न त गर्नु
गरिएको हो। र त्यही कोसिस र दुनियाँको आवाजले पनि हुन सक्दछ केही मित्रहरू प्रशासनको फन्दामा पनि पर्नु भएकै हो, हो नि त,
पर्नुभयो, दुई तिन चारजना त पर्नुभयो, परेर पनि चेत्नु भएन।
पर्नुभयो होइन? यो समयमा मैले प्रसङ्ग यसरी जोड्दै थिएँ।
यिनी त तपाईँको व्यापक ऊ हुन्, विकृति विसङ्गति हुन्। हामी विकृति विसङ्गति भन्छौँ नि, हामी आफैले उ गरिरहेछौँ कि रातारात हिट हुनको लागि यसलाई चाहिँ व्यावसायिकता दिनको लागि त्यो गर्छौँ नि। त्यसरी चाहिँ त्यो मान्छे मात्रै होइन, समग्र लोक सङ्गीतलाई, समग्र साङ्गीतिक क्षेत्रलाई पछाडि पार्ने काम हुन्छ। त्यस्ता कामहरू रोक्नपर्छ।
एक समय थियो यहाँले सिआरबिटीको प्रसङ्ग जोडिरहँदाखेरि अलिकति चोरी गरेर अरूको चाहना विपरीत चाहिँ क्रिया बस्नेलाई पनि सिआरबिटी हालिदिने होइन?
अलिकति अलिकति होइन तपाईँको, अलिकति मात्रै कहाँ हो र, त्यो 5-6 हजार गएका तपाईँको 1 लाख कटाएका छन् त चोरेर।
स्थिति त्यस्तो थियो।
उसको रियलमा तपाईँको 4-5 हजार जाने, अनि त्यसरी गर्ने।
आज पनि त्यो प्रथा छँदैछ नि त। यो प्रविधिको विकास सँगसँगै अहिले हामी युट्युबमा आइपुगेका छौँ। गीत सङ्गीतको व्यावसायिकताको पाटो बजार भनेको युट्युबलाई लिने गरिन्छ। स्टेज पर्फर्मेन्सहरूबाट धेर थोर आय आर्जन होला। आज पनि कुनै गीत बजारमा पठाइयो भनेदेखि
त्यही त व्यावसायिकता कसरी चाहिँ यो निर्माण गर्ने, सबैको छलफलबाट, सबैको सरसल्लाहबाट हामीले संस्थाहरू गरिरहेछौँ नि, हामीहरू गीत निकालिरहेछौँ, हामी कसरी बाँच्न सक्छौँ भने त हामीमा छलफल हुनु पऱ्यो नि। हामी चोर्नतिर लाग्ने होइन नि, ढाँट्नतिर लाग्ने होइन नि। यसको संरक्षण र सम्वर्धन कसरी त्यतातिर पो लाग्न पऱ्यो त। हामी त उल्टो कुम्लो बोकी ठिमीतिर काम कुरो एकातिर भनिदिन्छ नि, हो त्यो बाटो समाइरहेछौँ कि। त्यसले त एउटा व्यक्ति एउटा व्यक्ति अगाडि गएको होला, तर समग्र लोक सङ्गीत त तपाईँको पछाडि धकेलिएको छ नि। यसरी विश्लेषण गर्नुपर्छ।
पक्कै पनि काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।
एउटा मान्छे सिआरबी ठिमीतिर त्यतातिर गइरहेछौँ, त्यसबाट लोक सङ्गीतको संरक्षण र सम्वर्धन हुँदैन। एउटा व्यक्तिको होला संरक्षण सम्वर्धन, त्यसको लागि ल्याउनु पर्यो। सरकारले के नीति ल्याउने, के नियम ल्याउने, त्यो चाहिँ सुझाव हामीले दिनु पर्यो। हाम्रो क्षेत्रको त हामीलाई अनुभव हुन्छ, त्यो अनुभव सरकारसँग हामीले प्रस्तुत गर्नु पर्यो। त्यसपछि सरकारले काम गर्ने हो, राज्यले काम गर्ने हो।
त्यो गरेका छौँ कि छैनौँ? तर हामी के गरेका छौँ? व्यक्तिवादी भएको छौँ, हामी व्यक्तिवादी भएको छौँ।
कुनै सङ्घ संस्थासँग आबद्ध यहाँ पनि हुनुहुन्छ?
म छैन, छैन।
छैन। संस्था आवश्यक परेन तपाईँको साङ्गीतिक यात्रामा?
आवश्यक पर्छ, आवश्यक पर्छ, तर त्यो वातावरण छैन, त्यो वातावरण छैन। जो चाहिँ तपाईँको दिनरात नमस्कार गर्छ, जो गर्छ त्यसलाई चाहिँ तपाईँको अलि अगाडि बढाउने, अरूलाई पछाडि धकेल्ने काम भइरहेछ। अब यो मैले महसुस गरिरहेको छु, कार्यक्रमहरूमा पनि महसुस गरिरहेको छु तपाईँको धेरै ठाउँमा। हिजो अस्ति तपाईँको गीत सङ्गीतमा लागेका मान्छेलाई अर्को प्राथमिकता दिइन्छ, 15 वर्ष हाम्रो 15-16 वर्ष भइसक्यो, हामीलाई अर्को प्राथमिकता दिइन्छ। यो भइरहेको छैन। यो त्यो काम सङ्घ संस्थाले गरिरहेछन्। उनीहरूले विश्लेषण गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, के के काम गरिरहेछौँ। अब ऊ तपाईँको योजना हुनु पऱ्यो, भावी योजनाहरू, अब के के काम गर्ने, गीत सङ्गीतको लागि के के काम गर्ने, एउटा व्यक्तिको लागि होइन, डम्बर नेपालीको लागि के गर्ने भन्ने होइन, राजु बोगराको लागि के गर्ने भन्ने होइन, समग्र नेपाली लोक सङ्गीतको लागि के गर्ने, हामी कि कसरी संरक्षण तपाईँको हराउँदै गएका छन् नि पुराना संस्कृतिहरू त, पुराना तपाईँको कला संस्कृति त हराउँदै गएका छन्।
होइन।
तपाईँले पनि मैले अघि भने नि, सल्यानतिर तपाईँको गाउँ गाउँमा हामीले सोरठी नाच पहिला हेर्थ्यौँ, सोरठी गीतहरू हेर्थ्यौँ, टप्पा गीतहरू हेर्थ्यौँ, अहिले खै त तिनी त हराउँदै गएका छन्। तपाईँ अलि अलि कहीँ कहीँ पाउनुहुन्छ, हराइसके। त्यतातिर हाम्रो ध्यान केन्द्रित छ कि छैन? कहाँ छ यिनी सङ्घ संस्थाको ध्यान केन्द्रित? त्यहाँ छ कि छैन ध्यान केन्द्रित? सिआरबिटी कसरी चोर्ने, पिआरबिटी कसरी चोर्ने, तपाईँको ऊ भ्युवर्स कसरी बढाउने, त्यति मात्रै छ कि यिनको ध्यान त्यतातिर ध्यान छ? ध्यान त त्यतातिर हुनु पऱ्यो नि।
निकै निकै दुःखदायी कुरो हो यो।
दुःखदायी कुरा हो। कहाँ कहाँ के के भएको छ नेपालको यो संस्कृति, सङ्गीत, गीत सङ्गीत, तपाईँको कला संस्कृति कतातिर गइरहेछ, त्यसको विश्लेषण गर्नु पऱ्यो नि हामीले। त्यो कार्यक्रम त्यसको बारेमा गर्नु पऱ्यो, संस्थाहरू त्योसँग सम्बन्धित हुनु पऱ्यो, त्यसपछि तपाईँको कला संस्कृति, हाम्रो गीत सङ्गीत अगाडि बढ्ने हो।
तपाईँको मुख्य भनाइ भनेको विभिन्न सङ्घ संस्थाहरू गीत सङ्गीतको पेरिफेरीमा रहेर खुलेका छन्, तर व्यक्तिगत हितका निमित्त मात्रै भूमिका निर्वाह गरियो, होइन?
एक्ज्याक्टली त्यही हो, एक्ज्याक्टली त्यही हो। गीत सङ्गीतको लागि के गर्नुपर्ने हो त्यो योजना बन्न पऱ्यो के। तपाईँ गीत सङ्गीतको लागि के गर्नुपर्ने हो त्यो योजना चाहिँ बन्न पर्यो। व्यक्तिलाई कसरी माथि उठाउने भन्ने होइन नि त।
तपाईँ यति धेरै यति ठुलो भिजनका साथमा अगाडि बढिरहनु भएको छ, यहाँले चाहिँ किन अग्रसरता दिनुहुन्न त?
तपाईँ कोही नामै नसुन्या मान्छे अध्यक्ष हुन्छन्, सबै त त्यस्ता छैनन्। म फेरि तपाईँलाई फेरि पनि म भन्छु, नामै नसुन्या मान्छे अध्यक्ष हुन्छन्, नामै नसुन्या उपाध्यक्ष हुन्छन्, नामै नसुन्या महासचिव हुन्छन्, नामै नसुन्या मान्छे तपाईँको ऊ सचिव हुन्छन्, सदस्य हुन्छन्। यो त होइन नि।
यति उच्च भिजनका साथमा यहाँले कलाकारिता यात्रालाई अगाडि बढाइरहनु भएको छ, यहाँको अग्रसरता चाहिँ किन हुँदैन त?
अलिक हाम्रो प्रिन्सिपल भनेको तपाईँको नेपाली लोक सङ्गीतलाई कसरी विकास गर्ने त्यति हुनु पर्यो, व्यक्तिवादी हुन भएन। मेरो चाहिँ जोड त्यो हो। एउटा व्यक्तिलाई कसरी उठाउने, एउटा उसलाई कसरी उठाउने भन्ने होइन, समग्र नेपाली लोक सङ्गीतलाई कसरी माथि उठाउने भन्ने चाहिँ हाम्रो थिङ्किङ हुनु पर्यो कि, हाम्रो प्रिन्सिपल हुनु पर्यो।
तपाईँ आफैले यो बोलीलाई कार्यान्वयनमा ल्याउन किन चाहनु भएन? कुनै माध्यम मार्ग किन खोज्नु भएन त?
होइन, यो अलिकति मैले अघि पनि भने, अलिकति गीत सङ्गीतबाट अलिकति टाढा, 2-4 वर्ष टाढा हुनु पनि पऱ्यो भने मेरो आफ्नो ऊ थियो, अनि त्यतातिर अलि ध्यान नदिएको अवस्था पनि हो। यस्ता कुरा सुन्न पनि पर्छ, यस्ता कुरा सुन्न पर्छ। यस्ता कुरामा कुनै मौका मिल्यो भने यस्ता कुरामा त्यस्ता समारोहमा म राख्नेछु, अवश्य राख्नेछु।
हुन्छ, यहाँको यो अध्ययन मनन आगामी दिनहरूमा कार्यान्वयन होस्, यो क्षेत्रको समृद्धिका निमित्त हामी आशा गर्दछौँ। डम्बर दाई,
हाम्रो सङ्घ संस्था केही छन् भने त्यो चाहिँ नेपालको गीत सङ्गीतलाई, नेपालको लोक सङ्गीतलाई कसरी चाहिँ उ गर्ने, समृद्धि विकास गर्ने भन्नेतिर मात्रै हुनु पऱ्यो क्या हाम्रो ध्यान।
व्यक्तिवादी हुनु भएन।
खालि त्यो त अहिले हाम्रो देशको राजनीति जसरी चलिरहेछ नि, त्यो राजनीतिकै बाटोमा छ क्या त्यो पनि।
निकै
राजनीति गर्ने मान्छेले देशको विकास कसरी गर्ने, समृद्धि कसरी गर्ने, त्यो मूल काम के हो त्यो छोडेर जसरी लागेका छन् राजनीति गर्ने मान्छे, गीत सङ्गीत पनि त्यही बाटो फलो गरिरहेछ क्या तपाईँको।
ठिक छ, हामीले यो आवाज,
यो प्रवृत्ति नितान्त यो व्यक्तिवादी प्रवृत्ति हो। यो परिवार प्रवृत्तिलाई सबैले छोड्नुपर्छ, त्यसमा मात्रै समाजको विकास हुने हो, त्यसपछि मात्रै गीत सङ्गीतको विकास हुने हो। हामीले चाहिँ व्यक्तिगत प्रवृत्ति हामीसँग जुन छ त्यसलाई चाहिँ चटक्कै छोड्नुपर्छ, त्यसपछि मात्रै विकास हुने कुरा हुन्छ।
यहाँको आवाज महत्त्वपूर्ण रह्यो आज प्रस्तुति मार्फत सम्बन्धित निकायले सुनिरहेकै हुनुपर्दछ। यद्यपि हाम्रा यी प्रस्तुतिहरू रेकर्डको रूपमा पनि विभिन्न पेजहरूमा रहन्छ, उहाँहरूले हेर्नुहुन्छ सुन्नुहुन्छ नै होला। आगामी दिनहरूमा यहाँको त्यो एउटा गहन आवाजलाई मनन गर्नुहुनेछ। हामी केन्द्रित हुन्छौँ। अब अलिकति प्रचार प्रसारमा पनि जुट्नै पर्छ है।
जुट्नुपर्छ। हजुर।
मुहारै झलल यो गीत बजारमा आएको छ होइन, यो गीतको विषयमा हामी थोरै जानकारी लिन्छौँ डम्बर दाई।
यो गीतको बारेमा अब जुन हामीले गीतहरू उसमा पोस्ट गर्छौँ नि, त्यसपछि त्यहाँ तल कमेन्ट भन्ने लेखेको हुन्छ कि, त्यो कमेन्ट गर्नकै लागि हो। त्यसमा राम्रो कमेन्ट आए पनि हामीले स्वीकार गर्नुपर्छ, त्यसमा नराम्रो कमेन्ट आए पनि हामीले स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नुपर्छ।
त्यसमा नराम्रो कमेन्ट छ भने त्यो चाहिँ हाम्रो लागि शिक्षा हो। यहाँ शिक्षा लिनको लागि मान्छे अमेरिका, अस्ट्रेलिया कहाँ कहाँ पुगेका छन्, हामीले यही शिक्षा पाउँछौँ भने होइन, यो चाहिँ एकदम राम्रो कुरा हो। हो कि होइन भन्नु त? शिक्षा पाउनको लागि मान्छे कहाँ कहाँ दौडिरहेछन्, यो शिक्षा हो।
एकदम एकदम, हो,
तर यहाँ अलिकति के छ भन्दाखेरि यो तपाईँले यो मौलिकपन यसमा छ भन्ने कुरा तपाईँले पनि यसमा स्वीकार गर्नुभएको छ।
पक्का पनि, पक्का पनि।
यसमा मौलिकपन सल्यानी मौलिक छ, मौलिकता छ यो गीतमा खास गरी। तर यो अलिकति के छ भने यो सल्यानको लागि मात्रै बनायो कि डम्बर नेपालीले भन्ने छ। मौलिकता चाहिँ त्यहाँको हो, तर
होइन, मैले एउटा समाचार पब्लिस गरिरहँदाखेरि पनि त्यसभित्रका शब्दहरू यहाँले निहाल्नु भयो होला, पढ्नु भयो नै होला होइन। यो सल्यान आसपासलाई मात्र केन्द्रित गरिएको गीत होइन यो, होइन।
होइन होइन, पक्कै होइन, यो होइन,
समग्र देशमा रहनुहुने विभिन्न भूभागका मित्रहरूले पनि साङ्गीतिक प्यास मेट्न सक्नुहुन्छ। सल्यानको एउटा थोरै राग र नाम मात्रै समावेश गरिरहँदाखेरि सल्यान आसपासै मात्र केन्द्रित हुन्छ भन्ने हुँदैन, होइन।
केन्द्रित हो होइन। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कुरालाई यसमा समेटिएको छ।
हो।
यसमा चाहिँ नृत्य त्यस्तै छ, गीत त्यस्तै छ, त्यसपछि शब्द मात्रै त्यो हो, सल्यान राम्रो शारदा सलल। म त्यहाँ जन्मिया हुनाले सल्यानलाई त्यहाँ ल्याएँ मैले। सल्यान राम्रो शारदा सलल, तिमी राम्री मुहारै झलल, तिमी राम्री मुहारै झलल, त्यहाँ सल्यान छैन, मुहार सबैको झललै हुन्छ। त्यो कुरालाई हो, आफूले जसलाई मन पराइन्छ त्यसको मुहार झलल हुन्छ।
पक्कै।
त्यो गीत त अब मन पनि पराइदिनु भएको छ, मन पराइदिनु हुनेछ। मैले अघि पनि भने, हाम्रो भगवान् भनेको श्रोता नै हो, उहाँले सुनिदिनु भयो, हेरिदिनु भयो भनेपछि हामी चाहिँ अगाडि बढ्ने हौसला मिल्छ, नत्र त पछाडि फर्किनु पर्ने हुन्छ। त्यही भएर यो गीत चाहिँ हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा आदरणीय श्रोताहरूले यसलाई चाहिँ सुनिदिनु हुनेछ, हेरिदिनु हुनेछ भन्ने कुरामा म पूर्ण विश्वास छु।
बडो म्युजिक भिडियो पनि तामझामको साथमा बनाउनु भएको रहेछ। पहिला त्यो हाम्रा समय भनौँ न, अब धेरै वर्ष बिताइयो यो क्षेत्रमा, हाम्रा समयतिर
यो के छ भने राजु सर, यो फास्ट बिट भएको हुनाले तामझाम देखिया हो, नत्र भने बिल्कुल 10 जना मात्रै तपाईँको कोरस राखिया छ यसमा, 2 जना लिड गर्ने होइन, जम्मा कति 12 जनाको मात्रै छ। यो अलि डान्सिङ बिटको भएको हुनाले यो चाहिँ तामझाम जस्तो देखिया हो, खास यसमा तामझाम छैन। थोरै खर्चमा
थोरै खर्चमा।
चाहिँ यो गीत निर्माण भएको छ।
आदरणीय दर्शक महानुभावहरू, श्रोता महानुभावहरू,
र यो गीत निर्माण गर्ने जसले मलाई साथ दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद, किनकि उहाँले सहयोग गर्नुभएको छ। तपाईँ जस्ता कलाकार अगाडि बढ्नुपर्छ, हाम्रो तर्फबाट हामीले के योगदान गर्ने। क्यामेराम्यान भाइ खास गरी हाम्रो दुर्गा श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको गीत म गरिदिन्छु दाइ भन्नुभयो उहाँले। तपाईँ हराउन भएन, तपाईँ जस्तो मान्छे चाहिँ आउनुपर्छ यो क्षेत्रमा, मलाई प्रोत्साहित गरिरहनु भएको छ। जस्तो नाच्ने राहुल सर हुनुहुन्छ, उहाँले पनि प्रोत्साहित गर्नुभयो, ल मैले के योगदान गर्न सक्छु भनेर साथीहरूले चाहिँ योगदान यसमा गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अन्तमा हेरिरहनुहुने सुनिरहनुहुने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली लोकसङ्गीतलाई श्रोताहरूले मन पराइदिनु पर्छ भन्ने मेरो मान्यता हो, किनकि हामी अलिकति पछाडि परेका छौँ यो उसबाट, विभिन्न कारणले, विकृति विसङ्गति आदि इत्यादिले गर्दाखेरि हामी अलिकति पछाडि पर्ने कुरा हुन्छ। तर हामीले चाहिँ माया गरिदिन पर्छ। अब सम्बन्धित निकायहरू, सम्बन्धित व्यक्तिहरू, हामीले यहाँको मात्रै होइन, स्थानीय तह, गाउँ गाउँ टोल टोलमा गएर हाम्रा संस्कृतिहरू, हाम्रा परम्पराहरू, हाम्रा गीत सङ्गीतहरू कुन बाटोमा गइरहेछन्, हामी चाहिँ त्यो दिशामा लाग्नुपर्छ भन्नेमा अनुरोध गर्न चाहन्छु सर।
हुन्छ, हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो। आगामी दिनहरूमा हामी फेरि पनि भलाकुसारी गर्नुपर्दछ।
हजुर।
यो भलाकुसारीले अहिलेका पुस्ताहरूलाई चाहिँ गीत सङ्गीतको क्षेत्रमा यो ढङ्गबाट अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ भन्ने हिसाबको शिक्षा प्रदान हुन्छ। अवश्य पनि यहाँले विगत धेरै समय यता आम विद्यार्थीहरूलाई शिक्षा पनि दिएर आफ्ना दैनिकी अगाडि बढाइरहनु भएको छ सम्झना एकाडेमीको तर्फबाट।
मैले अघि अफेयरमा पनि मैले सरसँग कुरो गरेको थिएँ। हाम्रो करोडौँ अर्बौँ रुपियाँ यो गीत सङ्गीतमा गइरहेछ सर, यसको चाहिँ दुरुपयोग भइरहेछ जस्तो मलाई लाग्छ। अघि पनि मैले अफेयरमा तपाईँलाई भने, यसको सदुपयोग गर्ने बाटोमा चाहिँ व्यक्ति पनि लाग्नुपर्छ र सङ्घ संस्था पनि लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस्, करोडौँ कति मान्छे गीत सङ्गीत तपाईँको बिचरा कति त तपाईँको हजारौँ गीत त रेकर्डिङमै हुनन्, बाहिर निकाल्न खर्चले गर्दाखेरि निकाल्न सक्दैन बाहिर, कतिका भिजुअलै गरेका छैनन्।
सकिएको स्थिति छैन।
मैले सकिरहेको थिइनँ, यस्तो छ। ल हेर्नुहोस्, अवस्था यो छ। यो अवस्थालाई त हामीले मनन गर्नु पर्यो नि। श्रोतामाझ ल्याउने हामीसँग क्यापासिटी छैन। हेर्नुहोस्, यो संस्थाहरू यो काम गर्नु पर्यो होइन। यो सम्बन्धी के हो त, यहाँ के के छ, यहाँ चाहिँ कमी कमजोरीहरू के छन्, यसको चाहिँ समीक्षा आवश्यक छ सर।
हुन्छ, धन्यवाद सर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा।
धेरै धेरै धन्यवाद राजु सर, तपाईँले पनि मलाई बोलाएर आफ्ना मनका कुराहरू राख्ने अवसर दिनुभयो। अब कोही साथीहरूले यसमा विवाद नमान्नु होला, हामीले यसबाट शिक्षा लिनुपर्छ। मैले जुन कुराहरू राखेँ नि, हामीले शिक्षा लिने कुरा हो, नराम्रो कुराबाट हामीले शिक्षा लिनुपर्छ।
पक्कै पनि।
मैले अघि पनि भने, म शिक्षक भएको हुनाले नराम्रो कुराबाट हामीले शिक्षा लिने हो। त्यही शिक्षा लिनको लागि मान्छे कहाँ कहाँ पुगेका छन् होइन। भनेपछि हामीले यही शिक्षा लिन्छौँ भने नराम्रो कुराबाट हामीले शिक्षा लिनुपर्छ, त्यसको चाहिँ इगो गर्ने होइन त्यसबाट। हेर्नुहोस्,
यही शब्दमा शिक्षा छ। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
ल धेरै धेरै धन्यवाद राजु सर।
हस् हस्।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।